काठमाडौँ महानगरपालिकाले एउटा प्रोग्राम सर्भाइभ गर्नुभएको रहेछ होइन।
अँ हो।
अब उहाँ बालन सरलाई अब साक्षात प्रणाम भन्नुपर्छ हामीले।
काठमाडौँ महानगरपालिकाको team and along with our Balen mayor is a good person, a capable person.
यसमा त्यो बालेन सरले जुन चाहिँ सिप मेलाको आयोजन गर्नुभएछ, त्यसमा चाहिँ म त सबै महिलालाई भन्छु, घरमा बस्नुभन्दा बरु चाहिँ यसमा आऊ, केही सिकौँ, केही आत्मनिर्भर बनौँ।
बालेन जस्तो बन्नुपर्छ, बालेन शाह त प्रधानमन्त्री हुनुपर्छ देशमा।
हो।
र अहिले भर्खर सिप सिकेर केही गर्न चाहेका, जो चाहिँ आफ्नो सिपलाई अपस्केल गर्न चाहेका पनि हुन सक्नुहुन्छ, कोही एन्टरप्रेनर बन्न चाहेको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, पाथवे के हो त, इम्प्लोइमेन्ट र एन्टरप्रेनरसिपको चाहिँ पाथवे के हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझाउनुहुन्छ।
यो त प्रत्यक्ष काम कर्तव्यले देखाउने कुरा हो नि होइन।
अँ
न म बालेन शाहलाई चिन्छु हो कि होइन?
अँ
बालेन शाहज्यूले के गर्नुभएको भने सकेसम्ममा मेरो देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले एउटा केही सिप सिकाएर उहाँहरूलाई मैले सिकाइदियो भने तर भोलिको दिनमा यति उहाँहरू खाडी मुलुकमा जाने भए पनि तर उहाँहरूले आफ्नो सिप अनुसारले रोजगार पाउनुहुन्छ।
पार्टीको भन्दा पनि हामीले त एउटा आम सर्वसाधारणका छोराछोरीले पनि विशेष गरी यो के भन्नुपर्छ अपर्च्युनिटी पाउनै पर्छ होइन।
अँ
पार्टीले त आफ्नै छोराछोरीलाई हेर्छन् होइन, तर अब यसो गरेर बालेन शाहले जुन एउटा ओपन जुन हाम्रो अपर्च्युनिटी दिनुभएको छ जसमा सबै नेपाली सहभागिता हुनसक्छ। विशेष गरी म यहाँ प्रियोरिटी पनि हेर्दैछु।
अँ
प्रियोरिटी कस्तो छ भने यहाँको स्पेसली बासिन्दाले पाउने हो र जब अपर्च्युनिटी यो जुन सिकाइ छ नि यसमा प्रियोरिटी पनि म हेर्दैछु।
अँ
यहाँको बासिन्दाले हेर्ने हो, बासिन्दाले पहिलो पाउने हो होइन, रोड व्यवसायीले पाउने हो,
अँ अँ
अनि त्यसपछि तपाईँको हजुर बञ्चरी डाँडाका फुटपाथ हजुर उहाँहरूले पाउने हो भने यहाँ विशेष जुन प्राथमिकता दिएको छ ठिकै हो।
बञ्चरे डाँडाका जनताहरू, फुटपाथका व्यापारीहरू, सुकुम्बासी बस्तीमा बस्ने जनताहरू।
अन्य सबैलाई तालिम दिन्छौँ, तर उहाँहरू अरू बाँकीलाई तालिम कस्तो हुन्छ भन्दाखेरि उहाँहरूको एक दिन दुई दिनको मात्रै तालिम हुन्छ। त्यो भनेको किन सबैलाई हामीले समेट्न सक्दैनौँ। उहाँहरूलाई कस्तो खालको तालिम दिन्छौँ भन्दाखेरि उहाँहरूले अब लाइफमा के गर्ने त, सिप सिक्ने भए कस्तो खालको सिप सिक्ने र डेली लाइफमा चाहिँ आफूले जानेको चिजलाई चाहिँ इन्हान्स गर्न सकिने चिजहरू सम्बन्धीको चाहिँ हामीले ट्रेनिङ दिन्छौँ। जस्तै एआई टुल्सहरू चलाउन सिकाउने, एआईको प्रयोग कसरी गर्ने हुनसक्छ, डिजिटल मार्केटिङ कसरी गर्ने भन्ने हुनसक्छ। त्यो चाहिँ एकदमै सर्ट कोर्स हुन्छ।
युवावर्गको स्किल डेभलपमेन्टको लागि उहाँले जुन त्याग तपस्या बलिदान पूर्वक भनौँ न यो कार्य गर्न खोज्नु भएको छ होइन, म हार्दिक सफलताको कामना गर्दै होइन बाबुलाई यसो भनौँ न अब उसको इच्छा अनुसार होइन, केमा उसको मन ध्यान लाग्छ होइन, अब त्यही अनुसारले उसले प्रोग्रेस गर्न सक्छ नि भन्न खोज्या हो।
अँ अँ के सिकाउने त बाबुलाई बा यहाँ ट्रेनिङ? अँ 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 भनेपछि भित्र सर र हेरेर आउनुभयो अघि के के देख्नुभयो भित्र?
हजुर होइन,
ट्रेनिङ त यहाँ 40 भन्दा बढी छ भन्ने सुनेको छौँ हामीले।
अहिले त हजुरको भर्खर अब ऊ स्ट्रक्चरहरू बन्दै रहेछ होइन, त्यो यसो सर देखायो उसलाई।
अँ अगाडिको वर्ष पनि निकै राम्रो भएको थियो यो सिप मेला, यसपालि पनि बृहत छ, धेरैजनाको यहाँ जमघट देखिरहेछ, घुइँचो लागिरहेछ।
हजुर
ठिक हो यो बालेन शाहको नेतृत्वले गरेको बा?
एकदम राम्रो हजुर, किनभने कहीँ पनि उनीहरूको आफ्नो खुट्टामा जहाँ गए पनि उभिन सक्यो नि होइन।
अँ पहिला पहिला देख्नु भएको थियो यस्तो कामहरू काठमाडौँ महानगरभित्र अथवा देशमा?
होइन देखाएको थिएन, यहाँ त खालि कमाउने खाने होइन, अब त्यस किसिमले आफ्नो पार्टीका कार्यकर्ताहरू पाल्ने पोस्ने होइन, त्यस्तो मात्रै देखिन्थ्यो पहिला होइन।
अँ अँ अँ
विभिन्न अब एउटा भनौँ प्रोजेक्ट आए पनि छिना झप्टी हुन्थ्यो, पार्टी पार्टीका हानथाप हुन्थे होइन।
अँ अँ
यस किसिमको भनौँ सर्वसाधारणको लागि भनौँ न आएको कार्यक्रम जस्तो लाग्दैन थियो।
यस्तो खालको सिप मेला भयो नि पार्टीका मान्छे आफूले पाउँथे, साधारण जनताले पाउँदैन थिए।
हजुर हजुर हजुर, यो सुईको पनि पाइँदैन थियो भनौँ न।
अब तर विद्यार्थीहरू पनि पाउनुपर्छ, किनभने भोलिको कर्णधार भनेको विद्यार्थी नै हो यहाँको होइन।
हो हो भनेपछि विद्यार्थीहरूलाई पनि
त्यसैले उहाँलाई पनि एउटा प्राथमिकता दिनुपर्छ भन्ने मलाई जस्तो लाग्छ।
के छ मेयर साहबको काम कारबाही जस्तो तपाईँले फलो गरिराख्नु भएको छ पछिल्लो समय जुन खालको होइन काम भइरहेको भन्ने विकासको गतिहरू काठमाडौँमा भएको भन्ने कुरा छ, साँच्चीकै हो कि मिडियाबाजी धेरै भएको हो?
होइन, एकदमै राम्रो हो होइन।
बालेन शाहले काम गरेको छ नेतृत्वले यो?
जे हो जसो राख्नै पर्छ जनताको अगाडि जे जसो कुरा होइन, के कस्तो भइरहेछ देशमा, भ्रष्टाचार कति छ, के कसो छ होइन, त्यो सबैको ट्रान्सपेरेन्सी हुनैपर्छ।
अँ अँ अँ
जसले गर्दा एउटा होइन म हेरौँ न, म आफै एउटा ब्याचलर गर्ने विद्यार्थी होइन, म त्यहाँमा पनि हल्का देश कस्तो स्थितिमा चल्दैछ, कहाँ जाँदैछ होइन, त्यो पनि हामीलाई ध्यान आकर्षण भइरहेछ।
अँ
त्योबाट राम्रै अहिले देशमै मैले सोचेको थिएँ आफ्नै देशमा के गर्ने, पढे लेखेर आफ्नै देशलाई सेवा गरौँ भन्ने जस्तो लाग्छ।
के छ, विदेश जाने कि देशमा के गर्ने हजुर?
अब कुनै साथीहरू पढ्न जान्छन् भने ठिकै हो, पढेर आऊँ, यहीँ बसेर आफ्नो परिश्रम, आफ्नो हार्डवर्क यही दिउँ, जसको कारणले गर्दा हाम्रो भोलि गएर हाम्रै देशलाई फाइदा हुन्छ।
तर लास्ट इयर जति पनि आउनु भएको थियो नि सर, उहाँहरूले के भन्नुहुन्थ्यो लास्ट इयरलाई चाहिँ प्राथमिकता नदिएको हो कि कतिपय लास्ट इयर फर्म भरेकोहरूलाई नि अब अर्को साल हुन्छ भनेको, तर अहिलेसम्म उहाँहरूकोमा म्यासेज नबजेको भन्ने यहाँ आएर गुनासो गरिराख्नु भएको पनि पायौँ।
यस्तो छ, अब त्यसलाई हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि पार्टिसिपेन्टहरू चाहिँ सेलेक्सन क्राइटेरिया छ, त्यसमा हामीले अहिलेको सेलेक्सन क्राइटेरियामा सबैभन्दा बढी वेटेज नै लास्ट इयर फर्म भरेकालाई छ, भनेको 40% वेटेज भनेको चाहिँ लास्ट इयर फर्म भरेकाको, त्यस पछाडि चाहिँ स्थानीय बासिन्दा, त्यस पछाडि चाहिँ काठमाडौँ महानगरपालिका बासिन्दा, ल्यान्डफिल साइटको हिजो चाहिँ जुन अनौपचारिक क्षेत्रमा चाहिँ जस्तै फुटपाथ सडकमा व्यवसाय गरेका साथीहरू, उहाँहरूलाई हामीले प्रायोरिटी क्रम अनुसार जस्तै डिजाबलहरू उहाँहरूलाई चाहिँ हामीले प्रायोरिटी क्रम अनुसार चाहिँ राखेका छौँ।
ए फुटपाथमा हस्, धन्यवाद सर।
Thank you.
कति विधामा तालिम हुँदैछ?
हाम्रो टोटल 37वटा विधामा चाहिँ तालिम हुँदैछ अहिले।
37 वटा। यसपालि थपिएको के के छ अलिकता
यसपालि थपिएको भनेको हामीले एआई, रोबोटिक्स, यो चाहिँ नयाँ चिजहरू चाहिँ अलिकति थपेका छौँ।
भनेपछि 37 विधामा तालिम दिन सकियो। कतिजनालाई यसपालि रोजगार दिने? 2082 भन्नुभएको छ।
हाम्रो अहिलेसम्म चाहिँ रोजगारीको कमिटमेन्ट भनेको 1500 प्लसको चाहिँ रोजगारीको कमिटमेन्ट पनि भइसकेको छ, भनेको डिमान्ड आइसकेको छ। र यो सिप मेला सकिने बेलासम्मको दौरानमा चाहिँ हाम्रो टार्गेट त 2082 जनालाई नै रोजगारी दिने हो।
तालिम चाहिँ कतिजनाले लिनुहुन्छ यसपालि 2082 लगभग
तालिम मैले अघि पनि भनिसकेँ, 100 घन्टाको तालिम एराउन्ड 2082 भन्दा प्लस भनेपछि एराउन्ड 2500 जनाले लिनुहुन्छ।
2500।
अरू त हामी कसैलाई पनि यो पटक चाहिँ हामीले तालिमबाट वञ्चित बनाउँदैनौँ, जसले पनि तालिम लिन पाउनुहुन्छ। उहाँहरूलाई इन्ट्रेस्ट भएको हाम्रो 7-8वटा हामीले चाहिँ एकदमै सर्ट टर्मको चाहिँ ट्रेनिङहरू राखेको छौँ, त्यो तालिम चाहिँ सबैले लिनुहुन्छ।
बालेन शाहले गर्नुभएको के हो भने म भन्न चाहन्छु, तर मन्त्रीहरूले हाम्रो गोर्खा जिल्लाको डाक्टर बाबुराम भट्टराई, तर उहाँले कति पढ्नुभयो, तर उहाँले पढेको अनुसारले तर के गर्नुभयो, केही दिन सक्नुभयो? तर यिनीहरूले नसकेर, एउटा रोजगार दिन नसकेर, तर बालेन शाहज्यूले उहाँले रोजगार दिनको लागि एउटा केही सिप सिकाउनको लागि उहाँले चाहिँ यहाँ टुडी खेलमा चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँले चाहिँ जम्मा गरेर तर चाहिँ उहाँले दुःख गर्नुभएको छ।
अब
तर म गोर्खालीको तर्फबाट बालेन शाहज्यूलाई म सलाम दिन चाहन्छु। हजुरलाई धेरै खुसी लाग्यो, एकदम मन लाग्यो। तर म पनि यस्तै दुखीको छोरो हो, म पनि दुःख मेहनत गरेर खान्छु अझ पनि। तर हजुरले जस्तै यसरी नै मलाई चाहिँ अरू दाजुभाइले रोजगार सिकाइदिनु भयो र सिप सिकाइदिनु भएर तर मैले यो काम म पनि एउटा केही व्यापार बिजनेस गरेर चाहिँ बसेको छु। तर आज म यो टुडी खेलभित्र छिरेँ, तर मलाई धेरै खुसी रमाइलो लाग्यो,
आफ्नो आम नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी सिप सिक्न पाउने हुँदाखेरि तपाईँ आफू नपाए पनि गौरवान्वित हुनुहुन्छ, खुसी हुनुहुन्छ, ह्याप्पी मुड।
एकदम खुसी। तर मैले नसिके पनि, मैले नजाने पनि, मैले फर्म नभरे पनि, तर म सँगसँगको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर उहाँहरूले गर्नुभयो, तर उहाँहरूले चाहिँ आँट्नुभयो, तर त्यसमा धेरै खुसी छु म।
पक्कै पनि।
एकदम परिवर्तन भएको, पहिलाभन्दा धेरै परिवर्तन भएको।
के के देख्नु भएको छ हजुरले परिवर्तन?
पहिला त्यो बाग बजारमा लास्टै फोहोरहरू हुन्थ्यो, हिँड्न पनि लास्टै गनाउँथ्यो, अहिले त गनाउँदा पनि गनाउँदैन, एकदम राम्ररी हिँड्न पाइरहेको बाग बजार
भनेपछि काठमाडौँ साँच्चीकै सफा भएको छ, राम्रो भएको छ।
एकदम राम्रो भएको।
रोजगारीतिर त बढ्न सकिन्छ, अब युवाहरूको हातमा छ सबै, युवाले जोस जागर सबै दिनु पर्यो, साथ दिनु पर्यो बालेन दाईलाई, अनि चाहिँ अगाडि बढ्छ।
ठ्याक्कै तपाईँकै लागि चाहिँ यो ट्रेनिङ भयो भने, ट्रेनिङ लिन पाउनु भयो भने तपाईँले सोचेको भविष्य चाहिँ कस्तो छ खासमा?
हजुर, म चाहिँ मेरो लागि त एकदमै राम्रो हुन्छ होला सायद। घरमा मैले त अघि नै भनिसकेँ, घरमा म चाहिँ हाउसवाइफ हो होइन, अथवा बरु यहाँ आएर केही सिकौँ केही गरौँ भनेर एउटा आत्मनिर्भर बनेर मलाई त एकदमै चाहिँ राम्रै हुन्छ भनेर त्यस्तो लाग्यो।
भोलि गएर यो सिकेर आफ्नो व्यवसाय सञ्चालन गर्नुहोस् अथवा अरू व्यवसायमा रोजगारी गरेर होस्, आफ्नो खुट्टामा उभिन सक्ने चाहिँ आफै बनाऊ भन्ने हो।
हजुर हजुर, उठ्न आफै बनाऊँ हो। हजुर,
महानगरपालिकाको नि योजना त्यही छ कि प्राय आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाऊ, तर कोही अब विदेशी जान चाहन्छ भने पनि उसलाई चाहिँ सिप सिकाएर पठाउँ, जुनसुकै देश जाओस् त्यहाँ गएर चाहिँ काम गर्न सकोस्।
उठ्न सक्ने। हजुर, होइन यस्तो हुन्छ नि त, विदेश गएर नि यहाँबाट सिकेर जाँदा चाहिँ एकदमै राम्रो हुन्छ। त्यहाँ चाहिँ राम्रोसँग चाहिँ काम, एक्स्ट्रा काम, पार्ट टाइम जब गर्न नि पाइन्छ। अब अरू पढ्न नि विद्यार्थीहरू छ भने पढ्न नि पायो, काम गर्न नि पायो नि त। त्यहाँ गएर सिक्न न त गाह्रो हुन्छ नि त, यहाँबाट सिकेर जाँदा चाहिँ एकदमै बेस्ट हुन्छ।
भनेको महानगरपालिकाको मेयर बालेन शाहले ठिकै गरे
ठिकै गर्नुभएछ, एकदमै राम्रै गर्नुभएछ। यो त पहिला नेपालमा कहिलेदेखि नै भएको छैन, त्यो कुरा चाहिँ बालन दाइले गर्नुभएछ, बालन सरले गर्नुभएछ।
होइन? जो आम जनताको मनमा टक्कै छुने गर्ने काम होइन त यो,
हजुर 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 एकदमै।
दैनिकीसँग जोडिएको काम हो नि त, किनकि रोजगारी पाउनु भनेको त।
अब जसले पाएछ त्यसले पैसा चाहिँ महत्त्व बुझेछ, अनि त्यसले यो काम सिकेर अरू पैसा चाहिँ कमाउँछ होइन, त्यसको चाहिँ एकदमै राम्रै छ नि उसको सोचाइमा चाहिँ।